तर मारिसकेपछि पनि जे काम गरियो त्यो अपराधको पराकाष्ठा, मार्नु नै क्रूरता हो, तर मारिसकेपछि पनि जे काम कारबाही त्यो अपराधलाई लुकाउनका लागि जे काम कारबाही गरियो यो त वास्तवमा मृत्युदण्ड दिएर पनि चाहिँ उन्मुक्ति नहुने कसुर हो। यो जतिसुकै ठुलो कसुर अपराध गरे पनि त्यो कसुर अपराधलाई कानुनले व्यवस्था गरेका बन्दोबस्तहरूको परिदृश्यमा कानुनले बन्दोबस्त गरेका सबै व्यवस्थाहरू बन्दोबस्तहरू मिलाएर अथवा त्यस बमोजिम गरेर मुद्दा चलाइएन भने त जुनसुकै मुद्दामा पनि छुट्छ नि। अब एकछिनलाई मान्नुहोस् न, जस्तै
सरकारी वकिलले त मुद्दा चलाएका छैनन् त।
एकैछिन न, जस्तै मान्नुहोस् न, कुनै मान्छे मर्यो अथवा मारियो, त्यसको शरीरमा चाहिँ खुकुरीको चोट छ, तर अभियुक्तलाई गिरफ्तार गर्दाखेरि चाहिँ बन्दुक लिएर आयो अथवा कर्द लिएर आयो भनेदेखि त्यो अभियुक्तको वकिलले त भन्छ नि, श्रीमान उसको लास पोस्टमार्टममा बन्दुकको गोली लागेर देहावसान भएको कुरा छ, तर सरकारले त यहाँ खुकुरी तलवार खुँडा यसले पो प्रयोग गरेर मार्यो भन्छ भन्ने कुरा भएपछि त अदालतले अब कसरी कसुरदार भन्ने भन्ने कुरा त भएन। त्यसै कारणले गर्दाखेरि कानुन व्यवसायी भनेको तपाईले न्याय पाउनुपर्छ भनेको हो। तपाईले न्याय पाउनका लागि सडकमा होइन निशृंसतापूर्वक मार्या थियो, काट्या थियो, टुक्राको थियो, यस्तो थियो भन्ने कुरा त्यो समाजको व्यवस्था होला, तर न्यायको कुरामा चाहिँ
नै कानुन व्यवसायीले दोषीलाई नै निर्दोष करार गर्न सक्ने सम्भावना छ कि छैन?
एकछिन न, अब दोषी कहिले, दोषी अदालतले फैसला नगरिकन तपाईँ दोषी भन्नै पाउनुहुन्न। जबसम्म अदालतले फैसला गरेर अमुक मान्छेले अमुक कसुर गरेको ठहर छ भनेर फैसला हुँदैन तबसम्म त्यसलाई तपाईँ दोषी भन्न पाउनुहुन्न। नरेश भट्ट भन्ने मान्छेले जुन निशृंसतापूर्वक हत्या गरेको छ अथवा त्यो मासुको टुक्राहरू लाँदा पनि त्यो नेपकिनले यसो समातेर गरेको छ। एक थरी साथीहरू अस्ति भन्दै हुनुहुन्थ्यो, त्यो नरेश भट्ट जस्तो मान्छे यदि नेपालमा त्यसरी हत्या गरेको भए अस्ति त्यसले मैले कसुर गरेको हुँ, यसरी यसरी मारे मेरो बुढीलाई भनेर भन्थ्यो, किनभने यहाँ त लाठी लगाएर ठिक बनाउँछन्, गरिस् कि गरेन भन् त हो कि होइन, यो त्यो मासुको टुक्रा कहाँबाट आयो भन् भने उहाँ त्यस्तो गरिँदैन, त्यसको फरेन्सिक टेस्ट गरिन्छ, कोनि के गरिन्छ। अनि उसले धेरै त्यो मेरो हस्ता के अरे यो फिङ्गर प्रिन्ट सिट होला भनेर एउटा टुक्रा यता फाल्यो, अर्को टुक्रा उता फाल्यो, अर्को टुक्रा उता फाल्यो, गर्दा गर्दै एउटा कुनै टुक्रा चाहिँ रिसाइकल बिनमा पनि फालेर छ। रिसाइकल बिनमा पनि अब मासुको डल्ला पालेपछि अब त्यसलाई पनि फेरि चाहिँ परीक्षण आदि इत्यादि जे गरियो होला। अनि गर्दै गर्दा त्यो लिएर गएको बाटो हेरियो, के गरियो, अनि बल्ल अहिले त्यो नरेश भट्ट भन्ने मान्छे नभए होइन म केही छैन म छुटिहाल्छु भनेको मान्छे अब चाहिँ बल्ल होइन यो कसुर अपराधबाट उन्मुक्ति हुन नसकिने रहेछ भन्ने कुरा महसुस भएको देखिन्छ। र हाम्रो यो सभ्यताले पनि, हाम्रो संस्कारले पनि अपराध कर्म तपाईले जतिसुकै लुकाए पनि तपाई कसुरदार हो भने तपाईको आत्मालाई तपाई ढाँट्न सक्नुहुन्न। तपाई दुनियाँलाई ढाँट्नु होला, तर के हो भने तपाईको भाव भङ्गिमा आउने जाउने गतिविधि जे जे कुराहरूले गर्दाखेरि होला त्यो कसुरदारलाई कसुरबाट उन्मुक्त हुने अवस्थाको विद्यमानता हुँदैन। तर कसुर प्रमाणित गर्ने कुरामा तलमाथि भयो भने कहिलेकाहीँ कसुरदार पनि छुट्छ।
भनेपछि ममता हत्या प्रकरणमा जुन हिसाबले नरेश अहिलेसम्म दोषी देखिएका छन्, अदालतले भलै करार गरेको छैन, यो घटनालाई तपाईँले सरसर्ती एनालाइज गर्दाखेरि के पाउनुहुन्छ? जुन यो क्रूरतापूर्वक हत्या, यो कर्तव्य ज्यान हो अथवा कस्तो किसिमको कानुन आकर्षित हुन्छ?
होइन, यो त यसलाई त क्रूरता पनि यसलाई भन्ने शब्दै छैन, यस्तो क्रूरतापूर्वक मारिन्छ। फेरि अर्को कुरा के भने यो मान्छे कहिलेकाहीँ भन्छ कसैले कसैलाई मार्यो भने त्यो मार्नु नै क्रूरता भइहाल्यो नि, दयापूर्वक त कसैलाई मारिँदैन नि। तर मारिसकेपछि पनि जे काम गरियो त्यो अपराधको पराकाष्ठा, मार्नु नै क्रूरता हो, तर मारिसकेपछि पनि जे काम कारबाही त्यो अपराधलाई लुकाउनका लागि जे काम कारबाही गरियो यो त वास्तवमा मृत्युदण्ड दिएर पनि चाहिँ उन्मुक्ति नहुने कसुर हो यो। त्यसैले फेरि पनि मैले भने अभियोजन जति सुदृढ र सक्षम र सूक्ष्म हुन सक्छ त्यति नै कसुरदार अपराधबाट उन्मुक्ति हुन सक्दैन र अमेरिका जस्तो देशमा त्यसरी उन्मुक्त हुन्छ भन्ने मलाई लाग्दैन।
तर एकदमै लामो समय भयो होइन यो अनुसन्धान गरेको, तर अझै पनि निचोड प्राप्त भएन, रिजल्ट ओरिएन्टेड भएन नि।
तर यस्ता कुराले नि होइन, ठिक छ लामो होस् न, तर यस्ता कुराले संसारमा यस्तो घटना भएको सायदै यो पहिलो होला
अहिले बेङ्गलोरमा पनि घटेको छ एउटा घटना।
हो। त्यसैले गर्दाखेरि यो नयाँ घटनाको नयाँ अनुसन्धान, नयाँ छानबिन गरेर एउटा नयाँ सिर्जना, एउटा नयाँ नजिर, नयाँ परिपाटी, नयाँ नयाँ अनुसन्धानका तरिकाहरू आए भने पछि पछिलाई त फेरि सुगम हुन्छ नि। त्यसैले हतार गरेर न्याय, जस्टिस डिले जस्टिस डिलाइट भन्नुको अर्थ साथसाथै जस्टिस हरिड जस्टिस बरिड पनि भन्छौँ। हतारमा न्याय गर्दा अन्याय हुन्छ। त्यसैले न्यायको पूर्ण रूपले त्यसलाई छानबिन अनुसन्धान जे जे गर्ने कुरा गर्नका लागि त राज्यलाई समय चाहिन्छ।
भनेपछि अमेरिका जस्तो देशमा पनि घरेलु हिंसामा नेपाली परे होइन सर, त्यो शिकार बने नेपाली महिलाहरू।
होइन, नेपाली परे नेपालीले नै गरे र फेरि अमेरिकामा बसेका नेपाली भएको कारणले हामी यति कुरा गरिराखेका छौँ। र यस्तो नृशंस हत्या अथवा हत्यापछिको यो क्रूरताको पराकाष्ठा त सुनिएको थिएन। अमेरिकामा अमेरिकीले पनि त अमेरिकीलाई मार्या होला नि, त्यो पो हामीलाई ध्यान हुँदैन त। अब हुनसक्छ यो काला जाति र गोरा जातिको कुरामा कति कति भयो होला। त्यसकारणले अपराध त संसारमा भएकै छ, तर यो जस्तो जघन्य निकृष्ट चाहिँ यो पहिलोचोटि सुनिँदैछ।
यस्तो किसिमको घटना नघटोस् होइन, हामी सचेत हुनु पर्यो। अब समाज
र फेरि समाज हामी सबै सचेत हुनु पर्यो। तर के हो भने नि, त्यो जसले त्यति बुद्धि पुर्याएर त्यो लास दबाउने र आफू निर्दोष हुने काम गर्यो होला, त्यो क्रूरता चाहिँ बाई बर्थ आउँछ कि त्यो कागजले छेक्ने होइन, पढेर छेक्ने होइन, भाषण गरेर छेक्ने होइन। नभए त्यो त्यत्रो सेनामा बसेका मान्छे रहेछ, संसार घुमेका मान्छे रहेछ, उसलाई थाहा छैन र? श्रीमती आफू नर्स रहेछिन्, सबै पढे लेखेका छन् त। त्यसैले गर्दा यस्तो दुर्बुद्धि ईश्वरले कसैलाई पनि प्रदान नगरोस्।
क्रिमिनल माइन्ड ओरिएन्टेड रहेछ होइन। वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईज्यू नमस्कार।
हजुर नमस्ते।
सर्वप्रथम त यहाँलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यहाँको कविता सङ्ग्रह भर्खरै प्रकाशन भएको रहेछ, मान्छेमा मन्दिर हो। यहाँलाई धेरै धेरै शुभकामना छ सर।
हस् धन्यवाद।
अब अहिलेको परिवेशलाई निहाल्दा नेपालको राजनीतिमा देखिएका उतार चढावदेखि लिएर सहकारी प्रकरणमा रवि लामिछाने सँगै दुर्गा प्रसाई पक्राउ, यी सबै घटनाक्रमलाई तपाईँले कसरी हेर्नुहुन्छ? अमेरिकामा प्रधानमन्त्री जाँदा उहाँको त्यहाँ नै अपमान भयो, केही कार्यक्रमहरू स्थगित पनि भयो, जुत्ता प्रहार भएको सम्म घटनासम्मका समाचारहरू बाहिरिए, त्यो यथार्थ हो या भ्रम हो त्यो त बाहिरिएको छैन। यसलाई कसरी हेर्नुहुन्छ अहिलेको परिस्थितिमा?
फेरि पनि धन्यवाद। हाम्रो वर्तमान राज्य प्रणाली यसको परिवर्तनको अथवा यो नयाँ राज्य प्रणालीको जग भनेकै 17,000 नेपाली जनताको शहादतमा यो राज्य प्रणालीको स्थापना भयो देशभित्र। र वर्तमान राज्य व्यवस्थाको विदेशी शक्तिको स्रोत भनेको 2062-63 को आन्दोलन भनेको नै 2062 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारीको जगमा यो राज्य प्रणाली खडा भएको हाम्रो विगत हो। मैले यो कुरा किन निवेदन गरेँ भने प्रणाली अनुसारका पात्र हुन्छन्, पात्र अनुसारको चरित्र हुन्छ, त्यो चरित्र अनुसारको व्यवहार हुन्छ। यो राज्य प्रणालीका हालाकि उहाँहरूले काङ्ग्रेस एमाले माओवादीले आफूलाई सर्जक भने पनि उहाँहरू 12 बुँदे दिल्ली समझदारीका वाहक मात्रै हो र सबै राज्य सत्तामा पुगेका आफूलाई ठुला हुँ भन्ने राजनीतिक दलहरूको कोही पनि शीर्ष तहमा बसेका व्यक्तिहरू कसुर अपराधको दायराबाट उन्मुक्ति रहेन रहेछन्। चाहे त्यो गिरिबन्धु टी स्टेटको कुरालाई भन्नुहोस्, चाहे त्यो ललिता निवासको कुरालाई भन्नुहोस्, अथवा भ्रष्टाचारका यी श्रृङ्खला जोड्यो भने त जोडेर अनन्त छ। बाल मन्दिरको घटनामा यो प्रकाशमान सिंहजीका दिदीहरूको 30औं 32औं वर्षको मनपरी गडगडीका कुरा भन्नुहोस्, सुन तस्करीका कुरा, र अहिले पछिल्लो समयमा आएर सहकारी ठगी, यी सम्पूर्ण कुराहरू सहकारी त हिजो पनि थियो, तर सहकारी ठगीका यति कुराहरू किन आएनन्? अहिले यो राज्य व्यवस्था अन्तर्गत 761वटा सरकार छन्, त्यसमा 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार र एउटा सङ्घीय सरकार। त्यो सङ्घीय सरकारमा अथवा त्यो सरकारमा संलग्न हुनलाई निर्वाचन लड्नु पर्यो। निर्वाचन लड्नु पर्दाखेरि त एउटा वडा सदस्यको चुनाव लड्नलाई तपाईँले ठाउँ अनुसार 1 करोडभन्दा बढी सम्पत्ति खर्च गर्नुपर्छ। हिजो पञ्चायतमा, गाउँ पञ्चायत अथवा गाउँपालिकामा निर्वाचन लड्नु पर्दा अथवा त्यो वडामा त्यहाँ मेयर अथवा वडा अध्यक्ष भएका अथवा प्रधान पञ्च भएका मान्छेहरू तिनीहरू कुनै तलब सुविधा जागिर केही पाउँदैनथे। अनि अहिले त्यो 761वटा 753वटा सरकारमा अब हजारौँ वडा छ भइहाले, हरेक गाउँपालिकामा नगरपालिकामा 10वटा 20वटा 15वटा 25वटा वडा हुन्छन्। तिनीहरूमा त्यो निर्वाचन लड्ने खर्च कहाँबाट आउँछ? त्यो निर्वाचन लड्ने खर्च त त्यहीँबाट चन्दा सन्दा पार्टी लाटी कोनी के के भनेर उठाउने। तपाईँ त्यहाँ गाउँमा अथवा नगरमा सहकारीको प्रमुख हुनुहुन्छ भने अनि तपाईँले निर्वाचन लड्नका लागि उम्मेदवारलाई कसैलाई साथ सङ्गत गर्नुहुन्छ, अनि त्यही मान्छे चुनाव जित्यो र भोलि नेपाली जनताको अथवा त्यहाँका स्थानीय जनताको सहकारी रकम फिर्ता भएन भने अब त्यहाँको मेयर अथवा त्यहाँको गाउँपालिका नगरपालिकाको प्रमुखले त्यो सहकारी ठगी गर्ने मान्छेलाई पक्रिन सक्ला? अहिले हामीले हेरिराखेका छौँ, कानुन मन्त्रीसम्म भएका मान्छेहरू पनि नक्कली सम्बन्ध विच्छेद, विवाहको सम्बन्ध विच्छेद गरेर करोडौँ ठगी गर्दा रहेछन् भन्ने नेपाली काङ्ग्रेसको धनराज गुरुङजीहरूको कुरा अहिले सार्वजनिक भएकै छ। तर यत्रो सहकारी ठगी हुन्जेल यो देशमा विधि शासन ऐन कानुन र स्थानीय सरकार सञ्चालन ऐनको व्यवस्थाले सहकारी सम्बन्धी कुराको रेखदेख नियमन गर्ने अधिकार स्थानीय निकायले राख्छ। किन तिनीहरूलाई पक्रेर कारवाही भएन सहकारी अपचलन गर्नेलाई? र फेरि अहिले सहकारी ठगीमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्य सदस्य गीता बस्नेतलाई स्थानीय निकायले नै गिरफ्तार गरेर अथवा जजसले होस् त्यहाँ मुद्दा चलाउन मिल्यो। अहिले उनीहरू फरार छन्, के के छन् आफ्नो ठाउँमा जे होला। तर रवि लामिछानेजीको बारेमा चाहिँ किन संसदीय छानबिन समिति बनाउनु पर्यो? अनि सहकारी ठगी प्रकरणमा कैयौँ मान्छेहरू त स्थानीय गाउँपालिका अन्तर्गत तीको स्थानीय प्रहरीले पक्रिएर मुद्दा चलाएर अदालतमा मुद्दा छन्। कसुर त एउटै हो नि। यो व्यवहार हेर्नुहोस् त के हो यो।
यस कारणले गर्दाखेरि यो राज्य व्यवस्थामा विधिको शासन छैन, शासकको विधान। एउटै कसुरमा कसैलाई पुलिसले तत्काल पक्रेर मुद्दा चलाउने, एउटै कसुरमा कसैलाई प्रदेश सरकारले के र के भन्ने, त्यही कसुरमा कसैलाई संसदीय छानबिन समिति बनाउने, यो सम्पूर्ण गतिविधिले गर्दाखेरि यो प्रणाली अन्तर्गत र अहिले होइन होला, तर रवि लामिछानेजी एउटा स्थापित पत्रकार, हामी सबैले पत्रकारिताको जगतमा मैले पनि भन्नुहोस् आदर मर्यादा गरेको व्यक्तित्व, उहाँ जस्तो मान्छे जसको नेपाली नागरिकता पनि विवादास्पद जे हामीले हेरिसक्यौँ, दोहोरो नागरिकता रहेछ, त्यस्तो दोहोरो नागरिकता लिएको एउटा पत्रकार मान्छे अमेरिकाको नागरिकसँग, अमेरिकाको नागरिकता र नेपालको नागरिकता भएको मान्छेलाई यो देशको निर्वाचन आयोगले त्यो पार्टीमा रवि लामिछानेलाई पार्टी अध्यक्ष भनेर कसरी पार्टी दर्ता गर्यो होला? नेपाली नागरिक नभई त पार्टी दर्ता हुँदैन। अनि त्यो पार्टी दर्ता गरे बापतमा रवि लामिछानेको नागरिकता चाहिँ अदालतबाट रद्द भयो। पार्टी दर्ता गर्ने निर्वाचन आयोगलाई के कारवाही हो? कसुर गर्ने त निर्वाचन आयोग पनि हो नि। अनि फेरि तपाईले नागरिकता अपचलन गर्नुभयो, गैरकानुनी नागरिकता दिनुभयो भनेदेखि तपाईलाई चाहिँ तत्काल पक्रेर कार्यवाही हुन्छ। अनि रवि लामिछानेले चाहिँ नागरिकता तलमाथि गर्दाखेरि फेरि सिडिओ अफिसमा गएर अर्को नयाँ दिन्छ। कानुन के भएको छ? मैले यो कुरा किन जोडेँ भने त्यसरी पत्रकारिता जगतमा स्थापित भएको मान्छे 2 महिना 3 महिना पार्टी खोले गठन गरेर हुँदा नहुँदा संसदमा चौथो ठुलो राजनीतिक दल बन्ने त्यो हैसियत, क्षमता, ताकत, बुद्धि, त्यो स्रोत साधन सम्पत्ति कहाँबाट आयो? कसले दियो? के पत्रकारितै गरेर त्यत्रो सम्पत्ति आर्जन गर्नुभएको छ त? नेपाली काङ्ग्रेसको सल्लाहकारको रूपमा कार्यरत रहेका स्वर्णिम वाग्ले भन्ने मानिस तनहुँमा निर्वाचन अथवा 50औं वर्ष नेपाली काङ्ग्रेसको राजनीति गरेका रामचन्द्र पौडेल यो देशको राष्ट्रपति दलपति जे भइसकेपछि भएको निर्वाचनमा त्यत्रो 50औं वर्षको राजनीति गरेको नेपाली काङ्ग्रेसको गढ भएको रामचन्द्र पौडेलजीको निर्वाचन क्षेत्रबाट त स्वर्णिम वाग्ले चुनाव जित्नुभयो त कहाँबाट जित्नुभयो? उहाँलाई त नेपाली काङ्ग्रेस भनेर भन्दा बाहेक त अर्को चिन्दैन थियो होला तनहुँमा। यस कारणले गर्दाखेरि यो सम्पूर्ण सम्पत्तिको, अवैधानिक सम्पत्तिको चलखेल र अहिले छविलाल जोशी भन्ने पूर्व डिआइजी एआइजी के हुन्, उनले गरेको बयानमा त्यो सम्पूर्ण गोर्खा मिडियामा लगेको सम्पत्ति यसरी यसरी लानुपर्छ भनेर कोनी के त्यो टेलिभिजनमा स्क्रिनमा कोनी के देखाएर त्यो चार्ट देखाएर गतिविधि गरेर यति नाफा यति फाइदा हुन्छ भनेर जीवी राईलाई पनि बुद्धि दिने मान्छे त रवि लामिछानेजी हो भनेर अहिले सार्वजनिक भयो भने अब त्यस्तो कसुरमा र मान्छेले कति मान्छेहरूले अब के अरे प्रदर्शन गरेका छन् अथवा खोया सोया कुनै के हिर्काएका छन्, जे गरेका छन्, त्यस्तो मान्छेलाई राज्यले कानुन बमोजिम कारवाही गर्न किन सक्दैन? कसको कारणले होला? के रवि लामिछानेको एक्लो शक्तिले नै हो त? यदि हो भने पनि ल मान्नुहोस् एक्लो शक्ति उहाँकै शक्तिले हो भने त एक्लो शक्ति हुने रविलाई चाहिँ कार्यवाही नहुने रहेछ। अर्को त्यही रविसँगैको गोर्खा मिडिया नेटवर्क त्यो सूर्यदर्शन सहकारीको मान्छे त्यो छविलाललाई त कारवाही हुँदो रहेछ नि त। खोइ त कानुन, खोइ विधिको शासन? उहाँहरूले ल्याएको लोकतन्त्र त यस्तै रहेछ नि।
अब फेरि राज्यको यसरी जनता जे पीडित प्रताडित जे भएका छन्, अहिले जोड्दै गर्दा सुरु प्रश्नमै आदरणीय पत्रकार महोदयले अमेरिकामा रहेका नेपालका प्रधानमन्त्री विरुद्ध असन्तुष्टि अथवा जुलुस नारा मुर्दाबाद जिन्दाबाद विरोध सिरोध जे जे भयो भन्ने कुरा सार्वजनिक रूपमा आएको छ र अमेरिकी राजदूतावासले नै निश्चित कार्यक्रमहरू रद्द गरेको विज्ञप्ति नै सार्वजनिक गरेको छ। मुलुक बाहिर बसेका, आफ्नो कमाएर खाएर बसेका, अमेरिका जस्तो देश, साँच्ची भन्ने हो भने अब प्रजातन्त्रका जननी भनेको देश, संसारमा अब हामी त्यही अमेरिकाको जिन्दाबाद प्रजातन्त्र कोनि के भनेको देश, त्यो ठाउँमा बसेका मान्छेलाई, नेपालीलाई आफ्ना देशको प्रधानमन्त्रीको इज्जत मान सम्मान गर्नुपर्छ भन्ने थाहा थिएन।
प्रधानमन्त्री स्वयंले देशको इज्जत गर्न सकेनन्, त्यसैको असन्तुष्टिको ज्वारबाट होला नि त फेरि जनतामा।
यसैले म निवेदन गर्दैछु, उनीहरू जान्दैनथे आफ्नो देशको प्रधानमन्त्रीलाई मान सम्मान इज्जत गर्नुपर्छ भनेर, किन गरेनन्? तपाईँलाई म छोटो उदाहरण दिउँ।
होइन, स्वच्छ विरोध त प्रजातन्त्रमा गर्न पाइन्छ नि।
त्यो पनि अहिले कुरा गरौँला। म छोटो एउटा उदाहरण दिन्छु। 4 गते 3 गते उहाँहरूको संविधानको संविधान दिवस र 4 गते सम्मान्य प्रधानमन्त्रीजी अमेरिका जाने, 3 गते नारायणहिटी राजदरबार अगाडि उहाँहरूले लाखौँ सरकारी खर्चमा कन्सर्ट कार्यक्रम राख्नु भएको। एक त त्यहाँ कन्सर्ट कार्यक्रम राख्दाखेरि 1 गतेदेखि नै अब आवागमन अवरोध गर्नुभयो, मानिसमा यत्तिकै वितृष्णा पैदा भयो। र अर्को कुरा के भने त्यो कार्यक्रममा सुने अनुसार सुरक्षा निकायको मानिसहरूले प्रधानमन्त्रीजीलाई त्यहाँ उपस्थित नहुँदा पनि हुन्छ भन्ने खालको अनुरोध गरेको थियो, तर प्रधानमन्त्रीजी उपस्थित हुनुभयो। प्रधानमन्त्रीजी केमा उपस्थित हुनुभयो? जिन्स प्यान्ट लगाएर, सर्ट लगाएर र ह्याट लगाएर। केका लागि उपस्थित हुनुभयो? नेपालको संविधानको 9 वर्षगाँठ मनाउनका लागि प्रधानमन्त्रीको हैसियतमा उपस्थित हुनुभयो। उहाँको त्यो लवज, उहाँको त्यो गतिविधिले देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, हाम्रो दौरा सुरुवाल, कोट टोपी जे स्वाभिमान छ र उहाँहरू पनि प्रधानमन्त्री सन्त्री कुर्सीमा विराजमान हुँदा जे त्यो पोसाक धारण गरेर बस्नुहुन्छ, त्यो उहाँहरूले बनाएको संविधान दिवसको सम्मान भयो। अनि त्यो कुरा अमेरिकामा बसेका मान्छेले देखेको थियो कि थिएन? देखेको थियो। अनि अहिले सहकारी ठगी प्रकरणका जतिसुकै कुरा उठाए पनि यही रवि लामिछानेजीसँग सत्तामा एमाले पनि संलग्न भएर त बसेकै हो। अनि यिनै सहकारी ठगीहरूको लाइनमा गिरिबन्धु टी स्टेट लगायतका घटना परिदृश्यहरू त केपी शर्मा ओलीजीकोमा पनि आएकै हो। डेडिकेटेड ट्रङ्क लाइनको कुरामा चाहिँ त्यो खर्बौँ सम्पत्ति मिना गरेर तल यो पनि विवाद चलेकै हो। भने त्यस्ता मानिसले नेतृत्व गरेको, नेपालको नेतृत्व गरेर गएको कुरालाई त्यहाँ बसेका नेपाली जनताले रुचाएन। उहाँको अनुहार देखेर, उहाँको गतिविधि देखेर उहाँहरूलाई त्यो गरे। र फेरि विभिन्न कारणहरूले गर्दा राजदूतावासले विज्ञप्ति निकाल्यो। त राजदूतावासले विज्ञप्ति निकाल्नलाई बाध्य हुनु पर्यो भनेपछि प्रधानमन्त्रीजीको गतिविधि ठिक रहेन रहेछ भन्ने कुरा त त्यो विज्ञप्तिले पनि देखायो नि त। होइन भने त्यो कार्यक्रम क्यान्सल गर्नुपर्ने कारण के? अमेरिकामा त तिनीहरूको एमाले, काङ्ग्रेस, माओवादीवाला पनि आफ्ना आफ्ना भातृ सङ्गठनका त मान्छेहरू होलान्, उनीहरूले गर्ने नि, किन नगरे?
यस कारणले गर्दा मुलुकको छवि संसारमा धुमिल भएको रहेछ भन्ने कुराको यो प्रमाण। अब अर्को कुरा, यो जो मानिसहरूलाई गिरफ्तार गरिएको छ, त्यहाँ नारा जुलुस जे चलिराखेका छन्, यो दुर्गा प्रसाईवाला गतिविधि गएको 80 मङ्सिर 7 गते यहाँ काठमाडौँमा पनि जे प्रदर्शन आदि इत्यादि भयो, यसमा विचार र अभिव्यक्तिको स्वतन्त्रताको मात्रै प्रश्न छ कि कुनै एउटा नागरिकमाथि, कुनै एउटा महिलामाथि गैरकानुनी काम कार्यवाही गरेका, आचरण गरेका गतिविधि पनि छन्। त्यसैले विधिको शासन अन्तर्गत सञ्चालन हुनु पर्दाखेरि होला एकजना महिला जापानमा वेश्यावृत्ति गर्ने, कोनी के गर्ने, अहिले यहाँ आउने ठुलो हुने भन्ने कुरा प्रमाणित नभइकन त्यस्तो कुरा तपाईले पनि प्रजातन्त्रको सदुपयोग गरेको चाहिँ मान्न सकिएन। र अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा लिएर जाँदा यो सर्वोच्च अदालतले त्यो बन्दी प्रत्यक्षीकरणको मुद्दालाई पनि सकारात्मक लिएन। अब त स्टे भन्ने छोडिदिनु भन्ने भनेको थियो, उसले स्टे नै भनेन, सोकज भन, अब त्यो जहिले कार्यवाही जेसुकै होला। त्यसै कारणले गर्दा फेरि अहिले बहानाको रूपमा देखाउने कुराको रूपमा एउटी महिलामाथिको अभद्र व्यवहारको कुरा, बोली वचनको कुरालाई भनिए पनि दुर्गा प्रसाईजी त केपी शर्मा ओली र पुष्पकमल दाहालजीहरूसँग सँगै मार्सी चामलको भात खाने मान्छे, मैले त मार्सी भन्ने सुने पनि थिएन, यही दुर्गाजीहरूकै कारण परिबन्धले गर्दा सुने जानेको हुँ। त्यो अवस्थादेखि त्यो पार्टीमा भर्ना हुँदादेखि अहिलेसम्म आउँदा उहाँहरूको बिचमा धेरै ठुलो राजनीतिक द्वन्द्व भयो होला नि। र त्यतिखेर प्रधानमन्त्रीजीसँगको गिरिबन्धु टी स्टेट्स लगायतका कुराहरूलाई, त्यही कुराहरूलाई लिएर गिरफ्तार गर्ने हो भने त राजनीतिक द्वेष भन्ने देखिन्छ भनेको कुराले गर्दा एउटी महिलालाई अपमान गर्यो भन्ने कारणले गर्दा यो गतिविधि चलिराखेको छ। यसैले गर्दा मलाई लाग्छ कोही पनि वास्तवमा विधिको शासन अन्तर्गत रहेका पनि छैनन्, चलेका पनि छैनन्। र फेरि दुर्गा प्रसाई आफै पनि त यति ठुलो राजनीतिक कर्मी अथवा यति ठुलो गतिविधि मैले गरेको छु अथवा यो चाहिँ देश र जनताको हितमा छ भन्ने कुरा हुँदा हुँदै पनि नेपाल सरकारको प्रहरी संस्था निकाय अथवा जे होस् अपराधको अनुसन्धान गर्ने निकायले गिरफ्तार गर्न अदालतबाट अनुमति लिएर गिरफ्तार गर्न जाँदाखेरि झ्याल ढोका थुनेर जे काम कार्यवाही गरियो त्यसले त उही धेरै जाडो भयो भनेर आफूले न्यानो लुगा लाउने बित्तिकै बाहिर समाजमा जाडो नहुने त हुँदैन नि, जाडै त भाग्दैन नि। त्यस्तो गतिविधिलाई इमान्दारिताका साथ र कानुनी बन्दोबस्त, कानुनी आधारका साथ त्यसलाई सरेन्डर गर्न अथवा सरेन्डर भन्दा अलि अन्यथा शब्द होला, त्यसलाई विधिको शासनलाई मानेर अनि काम कार्यवाही गर्नलाई के हुन्छ? अब एउटा कुरा,
भनेपछि सरकार किन यति डरायो दुर्गा प्रसाई एउटा व्यक्तिसँग?
दुर्गा प्रसाईसँग यो देखाएर तर्सियो। तर अर्को कुरा के हो भने यदि सरकार नडराएको हो भने हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 मा कुनै अभियुक्तलाई मुद्दाको अनुसन्धान गर्ने प्रयोजनको लागि हिरासतमा नलिकन तारिकमा राखेर पनि अनुसन्धान गर्न सकिन्छ भन्ने व्यवस्था छ। अब अस्ति कैलाश सिरोहियावाला कुरा के भयो? अनि सुन तस्करीमा संलग्न भएका कृष्णबहादुर महराजीको कुरामा के भयो?
बाँसबारी छाला जुत्ता कारखानावाला कुरामा उद्योगपति विनोद चौधरीको हकमा के भयो? उनीहरूलाई त तपाईँले पक्रिएर त्यसरी हिरासतमा त राख्नु भएन। अभियोग त भन्नुभयो, सुन चोरीको पनि अभियोग भन्नुभयो। अहिले पनि प्रकाशमान सिंहजीकै दिदी हुनुहुन्छ क्यार, के रिना सिंह कि रत्ना सिंह कि चन्दा सिंह के हो, अनि 30 वर्ष बाल मन्दिरको अध्यक्ष भएर जग्गा जमिन हडपेको कुराको बारेमा त अहिले पनि सार्वजनिक भएको छ, त्यहाँ त कारबाही भएको छैन। यसैले गर्दा राज्यले कानुनको प्रयोग गर्दा पनि दुराशयपूर्ण ढङ्गले गर्यो भन्ने कुरा चाहिँ दुर्गा परसाईको गिरफ्तारीलाई हेरेर भन्न सकिन्छ। एक थरी पत्रकारहरू भन्नुहुन्छ होइन वाक स्वतन्त्रता छ आदि इत्यादि छ, वाक स्वतन्त्रता सबैलाई छ, बोल्दैमा यस्तो हुन्छ र भने वास्तवमा बोलीले नै संसार समाप्त हुन्छ। र त्यही बोली मैले एक दुई ठाउँमा आम सञ्चारमा कहिलेकाहीँ कुरा गर्दा भन्ने गरेको छु, कुनै एउटा समारोहमा, कार्यक्रममा अथवा गतिविधिमा कोही स्वास्नी मानिस हुनुहुँदो रहेछ भने, अलि भेटभाट भयो भने, म्याडम हजुर चाहिँ त्यहाँ होइन यता बसौँ न भन्यो भने ती स्वास्नी मान्छे, केटी मान्छे अथवा नारी महिला जे भनौँ, उहाँ चाहिँ थपक्कै हुन्छ भाइ धन्यवाद भनेर सर्नुहुन्छ। तर म्याडमको अर्थ के हुन्छ नेपालीमा? श्रीमती हुन्छ। श्रीमतीजी तपाईँ उता सर्नुहोस् त भनेर म तेरो स्वास्नी हुँ। हाम्रो संस्कार हेर्नुहोस् न, सब हामीले सबै कुरा सिद्ध्याइसकेका छौँ कि आफ्नो कुरालाई। यसै कारणले गर्दाखेरि अहिले यो श्रीमती भन्दा रिसाउने र म्याडम भन्दा खुसी हुने जे यो प्रणाली ल्याएको छ त्यसै अन्तर्गतको गतिविधि हो। किनभने अरू कसुरदारहरूलाई म्याडम भनेर सलाम गरेर राज्य सत्तामा राख्नुभयो। धनराज गुरुङजीहरूको कार्य यो यत्रो कुरा चल्दाखेरि उहाँलाई किन त्यो प्रहरीको कारबाहीमा आएन? र उहाँले नक्कली सम्बन्ध विच्छेद गरेको रहेछ भन्ने कुरा त 76 सालमा सम्बन्ध विच्छेद गरेको, 77 सालमा त श्रीमती भनेर त ज्योति गुरुङ नै भनेर लेखेको भन्ने कुरा त सार्वजनिक भयो, किन कारबाही नभएको त? यस कारणले गर्दा रवि लामिछाने जीबी राईवाला कुराहरूलाई मैले त एक अर्थमा उहाँहरू त धन्य हुनुहुँदो रहेछ पनि भनेको छु। किनभने सारा सहकारी पीडित अपराधीहरूको प्रमुख पात्रको रूपमा त पहिले उहाँहरू देखिनुभयो र सारा 101 बेनकाब त भयो नि। चाहे त्यो एमालेको ऋषिकेश पोखरेल लगायतका मान्छेहरू हुन्, सम्पूर्ण सहकारी ठगीहरू गर्नेहरूलाई रवि लामिछानेको गतिविधिदेखि यो सार्वजनिक भएपछि सबैलाई नङ्ग्याइदियो होइन, सबै नग्नहरू कति रहेछन् भन्ने कुरा चाहिँ उहाँहरूले देखाइदिनु भयो के।
सबैलाई नङ्गाइदियो।
त्यसैले फेरि क्लिन चिट पाएँ, क्लिन चिट पाएँ, क्लिन चिट पाएँ। तपाईँलाई कसले अपराधी भनेको थियो र क्लिन चिट पाउनुभयो? फेरि त्यही रासपाका केही मान्छेहरूको कथन आम सञ्चारमा देखेर भन्ने हो, व्यक्तिगत रूपले मैले चिन्दिनँ जान्दिनँ। अदालतले पो सजाय गर्न सक्छ, राज्यलाई त यस्तो गिरफ्तार गर्ने हक छैन नि भनेको कहीँ हेर्छु म। यो अदालत भनेको राज्यभन्दा बाहिर हुन्छ? राज्य र राज्य बेग्लै, अदालत बेग्लै हुन्छ? कस्ता मान्छे बस्या होलान् त्यहाँ? र फेरि तपाईँ हिजो क्लिन चिट पाएँ भनेर बुल्किराख्नु भएको थियो, क्लिन चिट कसले दियो तपाईँलाई? अहिले त छविलाल जोशीको बयानले त सम्पूर्ण गोर्खा मिडियामा सहकारीको पैसा यसरी सार्नुपर्छ भन्ने र अहिले त्यो सहकारीमा काम गर्ने एकजना के गुरुङ महिला, उहाँलाई उहाँको डिजीले अथवा त्यहाँको व्यवस्थापकले होइन यो रविको नाउँमा 5 करोड राख, 3 करोड लगेर राखिदेऊ भनेर उसले रविको नाउँमा कर्मचारी हो, हाकिमले भन्यो भनेर मैले त्यसको नाउँमा लगेर पैसा जम्मा गरिदिएँ। पैसा जम्मा गरिदिने म अपराधी भइरहेको छु, पैसा खाने तपाईँ।
अनि पैसा त्यसको नाउँमा लगेर जम्मा गरिदिने भन्ने ऊ, मेरो के दोष भन्ने राज्यले यति नचाहिँदो मनपरी गरेको छ केही व्यक्तिहरू उप र केही व्यक्तिहरू उप यत्रो अपराध हुँदा पनि होइन तिमीहरू हामीलाई पक्रिन आयो भने हामी प्रतिकार गर्छौँ भने त जसरी रवि लामिछानेजीहरूले हामी प्रतिवाद गर्छौँ भने भोलि नहोला, भोलि एउटा कुनै डकैतको समूहले होइन हामीले कसुर गरेका छैन गरेको छ भन्दै आयो भने हामी त सबै यो बन्दुक गोली गट्ठा बारुद लिएर बसिरहेका छौँ, एक एक तिमीहरूलाई मारिदिन्छौँ भनेर भन्यो भनेदेखि त्यसलाई पक्रिन जाने कि नजाने? आखिर राज्यको कानुन तपाईँले मान्नुपर्छ र तपाईँ क्लिन चिट पाएको कुरा गर्नुहुन्छ भने क्लिन चिट दिने कि नदिने त अदालतले गर्छ। अदालतमा मुद्दै गएको छैन, कसरी क्लिन चिट हुन्छ? यस कारणले गर्दाखेरि यो सम्पूर्ण प्रणाली नै भ्रष्टहरूले जसरी होस् सम्पत्ति आर्जन गर्ने। सम्पत्ति किन आर्जन गर्ने? सत्तामा पुग्नलाई। सत्तामा किन पुग्ने? सम्पत्ति आर्जन गर्नलाई। खालि अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण भन्दा बाहेक यो राज्य प्रणालीले नेपाली जनतालाई केही दिन सक्दैन।
भनेपछि समग्रमा यो राज्य प्रणालीलाई असफल भइसक्यो।
फेरि अर्को पछिल्लो उदाहरण धेरैलाई भनेको छु, तपाईँलाई पनि भन्छु, अरू पनि नेपाली जनताहरूले सुनुन्। हामी नेपाली जनताहरू एउटा कुनै निर्वाचन आयो, निर्वाचन आयो भनेपछि उम्मेदवारले कुखुरा बाख्रा खसी राँगा बोझका मासु दवा दारू जे जे खाने पिउने अनि त्यो भोज भत्यार गर्ने अनि भोट हाल्ने। तर त्यो उम्मेदवारले निर्वाचनमा त्यो खर्च गर्ने सम्पत्ति कहाँबाट ल्यायो भनेर हामी नसोध्ने। तर मलाई 5,000 दे, त्यसलाई 10,000 दे, हामी त 50 जनाको ग्रुप छ, हामीलाई 2 लाख दे अनि तँलाई भोट दिन्छौँ भन्ने चरित्र छ। महिना डेढ महिनाभित्र मलाई लाग्छ अमेरिकाको निर्वाचन हुँदैछ, नोभेम्बर कहिले। अमेरिकाको राष्ट्रपतिको उम्मेद्वार कमला ह्यारिसलाई आफ्नो पार्टीले उम्मेद्वार घोषणा गरिसकेपछि उहाँले पहिले जुम मिटिङ गर्नुभयो, एउटा पहिलो जुम मिटिङ गर्नुभएछ। त्यो गर्दा 1,64,000 मान्छेले त्यो जुम मिटिङमा भाग लिए र त्यही जुम मिटिङमा सबैले प्रतिबद्धता जाहेर गरे अनुसार 200 करोड डलर राष्ट्रपतिको चुनाव खर्चलाई उठ्यो। अनि त्यहाँ त अब राष्ट्रपतिले चुनाव खर्च गर्दा त कहाँबाट पैसा आयो थाहा भयो नि। यहाँ यी सारा चुनाव लड्दा पैसा कहाँबाट आउँछ? र हरेकलाई बाँड्छन्, जनतालाई बाँड्छन्। अनि त्यो बाँडेको पैसा तपाईँ मसँगबाट 5,000 लिएर मलाई भोट हाल्नु भएको छ भने म सत्तामा पुगेपछि तपाईँबाट 5 वर्षमा त 5 लाख लुट्नु पर्यो नि त, किन भोलि चुनाव लड्नुपर्छ, फेरि तपाईँ पैसा माग्नुहुन्छ। अनि चुनाव नआइकन तपाईँको पैसा माग्ने ठाउँ हुँदैन। अघि पछि त तपाईँ सधैँ राज्यलाई कर नतिर्ने हो। हजुर मन्त्रीजी मेरो यो काम गरिदिनुहोस्, मान्यजी मेरो, अथवा वडा अध्यक्षजी अथवा नगरपालिका प्रमुखजी मलाई यो काम गरिदिनुहोस्। अनि यस कारणले गर्दाखेरि यो देशमा यो राज्य प्रणाली नै आर्थिक अपराधको मूल स्रोत हो। र जनता अहिले के 92 अर्ब कि खर्ब कति राष्ट्र ऋण पुगिसक्यो अरे, के गरेर पुग्यो? जनताले के सुविधा पाए? अहिले प्रधानमन्त्रीजी अमेरिका जाँदा 22 जनाको टोली जुलुस, अनि अमेरिकामा त्यो अवस्था। यस कारणले गर्दाखेरि यो राज्य प्रणालीको यो व्यथितिको अन्त्य, यो प्रणालीको अन्त्य नगरिकन सम्भव छैन।
ठिक छ, समसामयिक राजनीति विषयमा केन्द्रित भइदिनु भयो। जाँदा जाँदै एउटा फरक प्रसङ्गमा म केन्द्रित हुन चाहन्छु। यो ममता काफ्ले प्रकरण त यहाँले सुन्नुभएकै होला। यो अमेरिकामा घटेको घटना, यहाँ वरिष्ठ अधिवक्ता भएको नाताले म यो प्रश्न गर्दैछु। यो अमेरिकामा जुन हिसाबले क्रूरतापूर्वक नरेशले ममताको हत्या गरे, आफ्नै श्रीमतीको हत्या गरे भन्ने अभियोग यो अदालतमा गइसकेको छ। उनी दोषी उन्मुख छन् देखिन्छन्।
श्रीमतीको शव टुक्रा टुक्रा पारेर उनले ठाउँ ठाउँमा राखेको अथवा फोहोर फाल्ने ठाउँमा राखेको कुरासम्म पनि बाहिर आयो। यो अदालतमा उनलाई धरौटीबाट छुटाउनको लागि उनी पक्षका वकिलहरू लागेको कुरा पनि बाहिर आयो। यो कस्तो यस्तो किसिमको जघन्य अपराधमा पनि धरौटीमा छुटाउन सकिँदो रहेछ वकिलले लाग्यो भने? यो घटनामा अलिकति केन्द्रित भइदिनु न।
होइन, एउटा कुरा के हो भने जतिसुकै ठुलो कसुर अपराध गरे पनि त्यो कसुर अपराधलाई कानुनले व्यवस्था गरेका बन्दोबस्तहरूको परिदृश्यमा कानुनले बन्दोबस्त गरेका सबै व्यवस्थाहरू बन्दोबस्तहरू मिलाएर अथवा त्यस बमोजिम गरेर मुद्दा चलाइएन भने त जुनसुकै मुद्दामा पनि छुट्छ नि। अब एकछिनलाई मान्नुहोस् न, जस्तै
सरकारी वकिलले त मुद्दा चलाएका छैनन् त
एकैछिन न, जस्तै मान्नुहोस् न, कुनै मान्छे मर्यो अथवा मारियो, त्यसको शरीरमा चाहिँ खुकुरीको चोट छ, तर अभियुक्तलाई गिरफ्तार गर्दाखेरि चाहिँ बन्दुक लिएर आयो अथवा कर्द लिएर आयो भनेदेखि त्यो अभियुक्तको वकिलले त भन्छ नि, श्रीमान उसको लास पोस्टमार्टममा बन्दुकको गोली लागेर देहावसान भएको कुरा छ, तर सरकारले त यहाँ खुकुरी तलवार खुँडा यसले पो प्रयोग गरेर मार्यो भन्छ भन्ने कुरा भएपछि त अदालतले अब कसरी कसुरदार भन्ने भन्ने कुरा त भएन। त्यसै कारणले गर्दाखेरि कानुन व्यवसायी भनेको तपाईले न्याय पाउनुपर्छ भनेको हो। तपाईले न्याय पाउनका लागि सडकमा होइन नृशंसतापूर्वक मार्या थियो, काट्या थियो, टुक्राएको थियो, यस्तो थियो भन्ने कुरा त्यो समाजको व्यवस्था होला, तर न्यायको कुरामा चाहिँ
नै, कानुन व्यवसायीले दोषीलाई नै निर्दोष करार गर्न सक्ने सम्भावना छ कि छैन?
एकछिन न, अब दोषी कहिले, दोषी अदालतले फैसला नगरिकन तपाईँ दोषी भन्नै पाउनुहुन्न, यो त अभियुक्त मात्रै हो। जबसम्म अदालतले फैसला गरेर अमुक मान्छेले अमुक कसुर गरेको ठहर छ भनेर फैसला हुँदैन तबसम्म त्यसलाई तपाईँ दोषी भन्न पाउनुहुन्न। र अहिले यो दिनेश भट्ट भन्ने मान्छेले जुन आफ्नो श्रीमतीलाई जुन नृशंसता, नरेश भट्ट भन्ने मान्छेले जुन नृशंसतापूर्वक हत्या गरेको छ अथवा त्यो मासुको टुक्राहरू लाँदा पनि त्यो नेपकिनले यसो समातेर गरेको छ।
नरेश भट्ट
एक थरी साथीहरू अस्ति भन्दै हुनुहुन्थ्यो, त्यो नरेश भट्ट जस्तो मान्छे यदि नेपालमा त्यसरी हत्या गरेको भए अस्ति त्यसले मैले कसुर गरेको हुँ, यसरी यसरी मारे मेरो बुढीलाई भनेर भन्थ्यो, किनभने यहाँ त लाठी लगाएर ठिक बनाउँछन्, गरिस् कि गरेन भन् त हो कि होइन, यो त्यो मासुको टुक्रा कहाँबाट आयो भन् भने उहाँ त्यस्तो गरिँदैन, त्यसको फरेन्सिक टेस्ट गरिन्छ, कोनि के गरिन्छ। अनि उसले धेरै त्यो मेरो हस्ता के अरे यो फिङ्गर प्रिन्ट सिट होला भनेर एउटा टुक्रा यता फाल्यो, अर्को टुक्रा उता फाल्यो, अर्को टुक्रा उता फाल्यो, गर्दा गर्दै एउटा कुनै टुक्रा चाहिँ रिसाइकल बिनमा पनि फालेर छ। रिसाइकल बिनमा पनि अब मासुको डल्ला पालेपछि अब त्यसलाई पनि फेरि चाहिँ परीक्षण आदि इत्यादि जे गरियो होला। अनि गर्दै गर्दा त्यो लिएर गएको बाटो हेरियो, के गरियो, अनि बल्ल अहिले त्यो नरेश भट्ट भन्ने मान्छे नभए होइन म केही छैन म छुटिहाल्छु भनेको मान्छे अब चाहिँ बल्ल होइन यो कसुर अपराधबाट उन्मुक्ति हुन नसकिने रहेछ भन्ने कुरा महसुस भएको देखिन्छ। र हाम्रो यो सभ्यताले पनि, हाम्रो संस्कारले पनि अपराध कर्म तपाईले जतिसुकै लुकाए पनि तपाई कसुरदार हो भने तपाईको आत्मालाई तपाई ढाँट्न सक्नुहुन्न। तपाई दुनियाँलाई ढाँट्नु होला, तर के हो भने तपाईको भाव भङ्गीमा आउने जाउने गतिविधि जे जे कुराहरूले गर्दाखेरि होला त्यो कसुरदारलाई कसुरबाट उन्मुक्त हुने अवस्थाको विद्यमानता हुँदैन। तर कसुर प्रमाणित गर्ने कुरामा तलमाथि भयो भने कहिलेकाहीँ कसुरदार पनि छुट्छ।
भनेपछि ममता हत्या प्रकरणमा जुन हिसाबले नरेश अहिलेसम्म दोषी देखिएका छन्, अदालतले भलै करार गरेको छैन, यो घटनालाई तपाईँले सरसर्ती एनालाइज गर्दाखेरि के पाउनुहुन्छ? जुन यो क्रूरतापूर्वक हत्या यो कर्तव्य ज्यान हो अथवा कस्तो किसिमको कानुन आकर्षित हुन्छ?
होइन, यो त यसलाई त क्रूरता पनि यसलाई भन्ने शब्दै छैन। यस्तो क्रूरतापूर्वक मारिन्छ। फेरि अर्को कुरा के भने, यो मान्छे कहिलेकाहीँ भन्छ कसैले कसैलाई मार्यो भने त्यो मार्नु नै क्रूरता भइहाल्यो नि, दयापूर्वक त कसैलाई मारिँदैन नि। तर मारिसकेपछि पनि जे काम गरियो त्यो अपराधको पराकाष्ठा, मार्नु नै क्रूरता हो, तर मारिसकेपछि पनि जे काम कारबाही त्यो अपराधलाई लुकाउनका लागि जे काम कारबाही गरियो, यो त वास्तवमा मृत्युदण्ड दिएर पनि चाहिँ उन्मुक्ति नहुने कसुर हो यो। त्यसैले फेरि पनि मैले भने, अभियोजन जति सुदृढ र सक्षम र सूक्ष्म हुन सक्छ त्यति नै कसुरदार अपराधबाट उन्मुक्ति हुन सक्दैन। र अमेरिका जस्तो देशमा त्यसरी उन्मुक्त हुन्छ भन्ने मलाई लाग्दैन।
तर एकदमै लामो समय भयो होइन यो अनुसन्धान गरेको, तर अझै पनि निचोड प्राप्त भएन, रिजल्ट ओरिएन्टेड भएन नि।
तर यस्ता कुराले नि होइन, ठिक छ लामो होस् न, तर यस्ता कुराले संसारमा यस्तो घटना भएको सायदै यो पहिलो होला
अहिले बेङ्गलोरमा पनि घटेको छ एउटा घटना।
हो। त्यसैले गर्दाखेरि यो नयाँ घटनाको नयाँ अनुसन्धान, नयाँ छानबिन गरेर एउटा नयाँ सिर्जना, एउटा नयाँ नजिर, नयाँ परिपाटी, नयाँ नयाँ अनुसन्धानका तरिकाहरू आए भने पछि पछिलाई त फेरि सुगम हुन्छ नि। त्यसैले हतार गरेर न्याय, जस्टिस डिले जस्टिस डिलाइट भन्नुको अर्थ साथसाथै जस्टिस हरिड जस्टिस बरिड पनि भन्छौँ। हतारमा न्याय गर्दा अन्याय हुन्छ। त्यसैले न्यायको पूर्ण रूपले त्यसलाई छानबिन, अनुसन्धान जे जे गर्ने कुरा गर्नका लागि त राज्यलाई समय चाहिन्छ।
भनेपछि अमेरिका जस्तो देशमा पनि घरेलु हिंसामा नेपाली परे होइन सर, त्यो शिकार बने नेपाली महिलाहरू।
होइन, नेपाली परे नेपालीले नै गरे, र फेरि अमेरिकामा बसेका नेपाली भएको कारणले हामी यति कुरा गरिराखेका छौँ। र यस्तो नृशंस हत्या अथवा हत्यापछिको यो क्रूरताको पराकाष्ठा त सुनिएको थिएन। अमेरिकामा अमेरिकीले पनि त अमेरिकीलाई मार्या होला नि, त्यो पो हामीलाई ध्यान हुँदैन त। अब हुनसक्छ यो काला जाति र गोरा जातिको कुरामा कति कति भयो होला। त्यसकारणले अपराध त संसारमा भएकै छ, तर यो जस्तो जघन्य निकृष्ट चाहिँ यो पहिलोचोटि सुनिँदैछ।
यस्तो किसिमको घटना नघटोस् होइन, हामी सचेत हुनु पर्यो। अब समाज
र फेरि समाज हामी सबै सचेत हुनु पर्यो। तर के हो भने नि, त्यो जसले त्यति बुद्धि पुर्याएर त्यो लास दबाउने र आफू निर्दोष हुने काम गर्यो होला, त्यो क्रूरता चाहिँ बाई बर्थ आउँछ कि, त्यो कागजले छेक्ने होइन, पढेर छेक्ने होइन, भाषण गरेर छेक्ने होइन। नभए त्यो त्यत्रो सेनामा बसेका मान्छे रहेछ, संसार घुमेका मान्छे रहेछ, उसलाई थाहा छैन र? श्रीमती आफू नर्स रहेछिन्, सबै पढे लेखेका छन् त। त्यसैले गर्दा यस्तो दुर्बुद्धि ईश्वरले कसैलाई पनि प्रदान नगरोस्।
क्रिमिनल माइन्ड ओरिएन्टेड रहेछ होइन। हस्, समाजलाई सचेतको मेसेज दिनुभयो र समग्रमा नेपालको राजनीतिमा पनि केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो। यहाँको समय र विचारको लागि हार्दिक आभार।
हस्, धन्यवाद।